अहिले हामी चाहिँ नि राष्ट्र र नेपालीहरू जुन मोडमा छौँ, यसो बाहिर हेर्दाखेरि हामीले आफ्नो जीवन चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरिरहे तापनि हामी असाध्यै एउटा संवेदनशील बिन्दुमा चाहिँ नि उभिएका छौँ। हाम्रो राष्ट्र एकदम संवेदनशील बिन्दुमा उभिरहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामी नेपालीहरूले चाहिँ नि एउटा संवेदनशील परिस्थिति र समयको चाहिँ नि सामना गरिरहेछौँ। भर्खरै एउटा आन्दोलन पश्चात चाहिँ नि हाम्रो लोकतान्त्रिक मुलुकमा हामीले छानेको, हामीले भोट गरेको प्रतिनिधिले चाहिँ नि यो राष्ट्रलाई सञ्चालन गरिरहनु भएको छैन। यो राष्ट्रलाई चाहिँ नि चुनावी सरकारले सञ्चालन गरिरहनु भएको छ। त्यो एक किसिमले विडम्बना हो। त्यसकारण राष्ट्र एउटा एकदमै संवेदनशील परिस्थितिबाट गुज्रि नै रहेको छ। हालाकि हामीले चाहिँ नि आफ्नो जनजीवनलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास चाहिँ नि गरि नै रहेको छौँ र त्यो गर्नु हाम्रो कर्तव्य पनि हो, किनकि कहिले कहिले जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ केही न केहीको चाहिँ नि समाधान पनि हुन्छ। र जहाँ चुनौती छ, जहाँ समस्या छ, त्यसलाई हल गर्नको लागि चाहिँ नि सबैभन्दा ठुलो भूमिका त्यो राष्ट्रको नागरिकले नै राख्छ। हामी जहिले पनि भन्छौँ राष्ट्र यस्तो भयो, राष्ट्र उस्तो भयो भनेर खालि सरकारलाई मात्रै पनि दोष दिएर आउँछौँ। तर सरकारको जिम्मेवारी त अवश्य पनि रहन्छ, तर सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ नि हामी जनमानसकै रहन्छ। हाम्रो इच्छा शक्ति, चुनौतीलाई सामना गर्ने हाम्रो चाहिँ नि हामीभित्र भएको ऊर्जा र राष्ट्रलाई यस्तो किसिमले हाँक्नुपर्छ, यो स्तरमा लानुपर्छ, यस्ता यस्ता परियोजनाहरू चाहिँ नि हामीले साथ दियौँ भने चाहिँ नि राष्ट्रको चाहिँ नि उन्नति हुन्छ भनेर सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको जनसमुदाय नै हो। जनसमुदायको चाहिँ नि काँधमा सबैभन्दा ठुलो जिम्मेवारी छ। विगतमा हामी भन्दै आइरहेछौँ कि म अहिले सुनिरहेको छु कि विगतमा चुनिएका व्यक्तिहरूले देशलाई कहीँ लानु भएन, देशको उन्नति गर्नु भएन, देशमा समृद्धि ल्याउनु भएन, देशको हालत राम्रो गर्नु भएन भनेर चाहिँ नि विगतमा जो जसले बागडोर सम्हाल्नुभयो त्यसलाई चाहिँ नि आजको बिन्दुमा आएर हामीले दोष दिइरहेछौँ र धेरै से धेरै व्यक्तिहरू चाहिँ अब हामी नयाँ तरिका, नयाँ मोडबाट जानुपर्छ भनेर भनिरहेछौँ। तर हामी नबिर्सौँ कि विगतमा जो जो व्यक्तिहरूले चाहिँ नि बागडोर सम्हालिरहेको थियो त्यो व्यक्तिहरूलाई जनसमुदायको साथ पाएर नै आएको हो नि। त्यसमा त हाम्रो नै हात छ, हाम्रो नै भूमिका छ। हाम्रा दाजुभाइ, हाम्रा काका, हाम्रा बुवाहरूले नै विभिन्न कालखण्डमा चाहिँ नि छनौट गरेर परिस्थिति बदलिँदै आएको हो। कुनै नेता विशेष एक्लै गरेको होइन, कुनै नेता विशेषले चाहिँ नि ढोका फोडेर आएको होइन, हाम्रै काँधमा चढेर आएको, हामीले नै संरक्षण गरेर लिएर आएको। त्यस कारण त्यसमा भूमिका त हाम्रै नै छ नि। अब भोलिको पनि कस्तो किसिमको निर्णय लिन्छौँ हामी, कस्तो किसिमको व्यक्तिहरूलाई बागडोर दिन्छौँ भन्ने प्रमुख जिम्मेवारी चाहिँ नि फेरि हाम्रै नै छ। अहिले सबैभन्दा शक्तिशाली नेपाली जनता नै हुनुहुन्छ आजको परिस्थितिमा र नेपाली जनताकै आड र संरक्षणमा चाहिँ नि हरेक व्यक्तिहरूले आफ्नो आफ्नो एक हिसाबले दुलो सोझाइरहेछन्। कोसँग कति समर्थन छ, कोलाई कतिले सपोर्ट गरिरहेछ भन्ने हिसाबबाटै चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो एक हिसाबले शक्ति प्रदर्शन गरिरहनु भएको छ। त्यसकारण अहिलेको सबैभन्दा यदि कोही पावरफुल छ भने त्यो नेपाली जनता नै हो। सबैले चाहिँ हातोमालो नगरिकन चाहिँ यो राष्ट्रले चाहिँ नि कोल्टो फेर्न अत्यन्त नै गाह्रो छ। समस्याको चाहिँ नि पिन पोइन्ट गर्नु पर्यो, राष्ट्रमा के के समस्या छ र त्यो समस्यालाई चाहिँ नि एकदमै रातारात होइन म 10 वर्षपछि फलानु राष्ट्र जस्तो बनाइदिन्छु या 5 वर्षपछि त्यस्तो बनाइदिन्छु भनेर होइन कि त्यो समस्यालाई चाहिँ नि खुड्किला खुड्किला वाइज चाहिँ नि कसरी त्यसलाई न्यूनीकरण गर्दै जान सकिन्छ त, त्यो किसिमको धैर्यता पनि हुनु पर्यो। हाम्रो समाज र राष्ट्रले विभिन्न समस्याहरू चाहिँ नि फेस गरिरहेको छ। तपाईँको रोजगारको समस्याको फेस छ, तपाईँको यहाँ स्वास्थ्यको फेस छ, शिक्षाको फेस छ, पूर्वाधारहरूको फेस छ, समस्या छ। अब ती सबै समस्याहरूलाई चाहिँ होइन म आएँ भने अर्को 5 वर्षमा गर्छु भन्दा पनि ती समस्याहरूलाई समाधान गर्नको लागि पहिलो खुड्कीलाई के लिनुहुन्छ त, त्यो बाटोतिर कसरी लाग्नुहुन्छ?
त्यो कुराहरू हामीले पनि मनन गर्नु पर्यो र भोलि हामीले चुन्ने व्यक्तिबाट पनि ती कुराहरू सुन्न आवश्यक छ।